जय मसीह तपाईँहरू सबैजनालाई। र हामी अब अहिले जस्तै क्रिसमसको माहौलमा छौँ। येशू ख्रीष्ट जन्मिनु भएको एउटा यो साँचो इतिहासलाई हामी सम्झना गर्दै गर्दाखेरि चाहिँ छोटो एउटा कुरा तपाईँहरूको माझमा बाँड्न म यहाँ आएको छु। त्यो चाहिँ मत्ती 1 अध्यायको 18देखि 25मा भएको येशू ख्रीष्टको जन्मको एउटा सेरोफेरोमा भएको घटनाबाट म एउटा छोटो बाँड्न चाहेँ। त्यसमा चाहिँ के भन्दाखेरि हामी दुईवटा नाम देख्न सक्छौँ हाम्रो प्रभु येशू ख्रीष्टको, जुन चाहिँ परमेश्वर पिताले नै राख्नु भनेर दिएको नामहरू हामी त्यहाँ देख्न सक्छौँ। पहिलो नाम चाहिँ येशू र दोस्रो नाम चाहिँ ईम्मानुएल। अनि येशूको अर्थलाई हामी हेर्छौँ भनेदेखि चाहिँ शाब्दिक रूपमा परमेश्वरले बचाउनुहुन्छ भनेर राखिएको छ, अथवा त्यो हामी देख्न सक्दछौँ। अनि त्यसको अर्थ चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी मानिस जाति जो पापमा हामी चाहिँ आदमबाट आएको कारणले गर्दा हामी पापमा जन्मिएका छौँ, पापमा पतित अवस्थामा नै हामी जन्मिएका छौँ भने अब हाम्रो पापको भारहरू उठाउन चाहिँ येशू ख्रीष्ट आउनुभयो, जसले चाहिँ हामीले भोग्नुपर्ने त्यो मृत्युको साटोमा चाहिँ उहाँले त्यो क्रुसमा हाम्रो निम्ति भोगिदिनु भयो क्या। त्यो पापको ज्यालालाई, त्यो पापको सबै नतिजाहरूलाई चाहिँ उहाँले क्रुसमा लिइदिनु भयो, जसको कारणले गर्दाखेरि चाहिँ सारा मानिस जातिलाई पापबाट छुटकारा दिनलाई र उद्धार गर्नलाई चाहिँ केवल उहाँले मात्र सक्नुहुन्छ, जुन उहाँको नामबाट नै हामी देख्न सक्दछौँ। दोस्रो चाहिँ उहाँको नाउँ ईम्मानुएल राखिनेछ भनेको छ होइन, जसको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। अनि परमेश्वरले चाहिँ मानिस जातिलाई सृष्टि गर्नु हुँदाखेरि नै जब उहाँले आफ्नै प्रतिबिम्बमा, आफ्नै स्वरूपमा उहाँले सृष्टि गर्नुभयो, त्यतिखेर नै त्यो उद्देश्य चाहिँ उहाँसँग नै रहनको निम्ति बनाउनु भएको थियो। तर पापको कारणले गर्दा, पापले ल्याएको दरारको कारणले गर्दाखेरि चाहिँ हामी मानिस जाति त्यहाँबाट तर्कियौँ। अनि पुरानो करारदेखि हामी त्यो नयाँ करारसम्मको घटनालाई हेर्छौँ भने चाहिँ घरिघरि उहाँले तम्बु बनाएर, मन्दिर बनाएर होइन, त्यो विभिन्न प्रक्रियाहरू हुँदै चाहिँ उहाँ हामीसँग वासस्थान हुन चाहनुभएको, वासस्थान बनाएर बस्न चाहनुभएको, आफ्नो उपस्थितिले भर्न खोज्नुभएको हामी देख्न सक्छौँ भनेदेखि चाहिँ अब नयाँ करारमा आउँदै गर्दा चाहिँ येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थानले चाहिँ अब उहाँ चाहिँ हामीमा बास गर्नलाई चाहिँ उहाँ आउनुभएको हामी देख्न सक्दछौँ। अनि यो ईम्मानुएलको अर्थ चाहिँ अब परमेश्वर हामीहरूसँग हुनुहुन्छ। अनि त्यो चाहिँ जो हामीले उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छौँ, अनि हामीहरूसँग चाहिँ उहाँ हुनुहुन्छ। त्यही भएर हामी इसाईहरू मन्दिर जाँदैनौँ होइन, हामी अनेक कुराहरूमा सृष्टि गरिएका यस्ता थोकहरूमा चाहिँ हामी ईश्वरलाई खोज्दैनौँ। त्यो सत्यताहरू हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अन्त्यमा फेरि पनि यो दुईवटा नामहरूले चाहिँ हामीले परमेश्वरको चरित्र, उहाँको गुणहरू र उहाँको मिसनलाई चाहिँ हामी देख्न सक्छौँ। पहिलो नाम येशू, जसको अर्थ चाहिँ उहाँले बचाउनुहुन्छ, परमेश्वरले बचाउनुहुन्छ। दोस्रो ईम्मानुएल, उहाँ हामीसँग हुनुहुन्छ। त्यस कारणले गर्दा यो क्रिसमसमा यही सत्यताहरूलाई हामी स्मरण गरौँ। अनि उहाँको जन्मले दिएको यो एउटा नामलाई होइन, अथवा भनौँ न यो नामको अर्थहरूले चाहिँ हाम्रो जीवनमा अझै उहाँसँगको सङ्गतिमा बढ्नलाई हामीलाई सहायता गरोस्। र क्रिसमसले हामीलाई अझै यो सत्यताहरूलाई हामी दिनबदिन हाम्रो जीवनमा बोकेर उहाँसँगको हिँडाइमा अझै गहिरो रूपमा हामी बढ्न सकौँ। यही तपाईँहरूलाई शुभेच्छा र शुभकामना दिन चाहन्छु। फेरि पनि सबैजनालाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, जय मसीह।